हेलो एभ्रिवान, हामीले प्रिभियस सेसनमा सेसन 1 गर्दै थियौँ र सेसन 1 मा हामीले गऱ्यौँ create and apply styles in the document र प्रिभियस भिडियोमा तिमीहरूले चेक गर्न सक्छौ यो। र टुडे हामी गर्नेछौँ यसको अलिकति एप्लाई, कसरी एप्लाई गर्ने हाम्रो डकुमेन्टमा, बुझ्छ, यो स्टाइल्सलाई कसरी एप्लाई गर्ने। फर that हामीले यहाँनिर देख्न सक्छौँ तिमीले फिगरमा र हामीले स्टाइल कसरी के गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ भन्दाखेरि हामीले यहाँनिर स्टाइल एन्ड फर्मेटको आइकन यो खालको तिमीहरूको डिस्प्ले हुन्छ र यहाँ क्लिक गर्न सक्छौँ। त्यसको बादमा हामीले के गर्न सक्छौँ, अर्को तरिका पनि छ, हामीले नम्बर 3 तरिकाले हामी के गर्न सक्छौँ यसमा यो जुन चाहिँ विन्डो तिमीहरूले देख्दैछौ यो बुझ्दैछ, यो चाहिँ तिमीहरूले 3 प्रकारले के गर्न सक्छ हाम्रो डकुमेन्टमा ल्याउन सक्छ। र नम्बर 1 is हामीले यो आइकन हामीले देख्न सक्छौँ, तिमीहरूले त्यहाँनिर देख्न सक्छौ। अहिले हामी प्र्याक्टिकल गर्दाखेरि देख्छौँ। यो आइकनमा क्लिक गरेर पनि हामी के गर्न सक्छौँ, यो विन्डोजलाई हामी ल्याउन सक्छौँ। अनि अर्को छ हाम्रो अर्को अप्सन छ फर्मेट, अनि त्यहाँदेखि फर्मेटमा गएर हामी फर्मेट मेन्युमा गएर त्यसको बादमा स्टाइल एन्ड फर्मेटिङ भन्ने अप्सन छ, त्यहाँ गएर पनि हामी यसलाई यो विन्डोलाई निकाल्न सक्छौँ। भने अर्को चाहिँ हामी F11 press गरेर पनि हामी के गर्न सक्छौँ, यो विन्डोजलाई एपियर गर्नु सक्छौँ, बुझ्दैछ। र हामी यो केमा गर्छौँ भन्दाखेरि ओपन अफिसमा गर्छौँ। र ओपन अफिस हामीले 9मा गर्दै थियौँ ओपन अफिस लिब्रा, र योपालि चाहिँ हामी अर्कै गर्नेछौँ ओपन अफिस, अपाचेको ओपन अफिस गर्नेछौँ। र हामीले openoffice.org मा गएर त्यसलाई डाउनलोड गर्नु सक्छौँ। र यो कसरी एप्लाई गर्नुपर्ने र कुन कुनमा एप्लाई गर्नुपर्ने त्यो हामी गर्नेछौँ अहिले। र हाम्रोमा यो खालके इन्टरफेस आउँछ र यो खालके इन्टरफेस नम्बर 1 मा हाम्रो यहाँनिर के छ, यो भयो हाम्रो पेज स्टाइल, त्यसको बादमा आउँछ हाम्रो character styles, frame styles, page styles, त्यसको बादमा लाइन स्टाइल्स, त्यसको बादमा यहाँनिर हाम्रो फिल फर्मेट मोड र अनि अर्को छ हाम्रोमा न्यू स्टाइल्स भन्ने हाम्रो यहाँनिर छ। न्यू स्टाइल एड गर्नुको लागि हामीलाई यहाँनिर आइकन्सहरू दिएको छ, बटन्सहरू दिएको छ। र हामीले यहाँनिर प्याराग्राफबाट प्याराग्राफमा मात्रै एप्लाई गर्नु सक्छ भने क्यारेक्टरबाट क्यारेक्टरमा एप्लाई गर्नु सक्छ, फ्रेमबाट फ्रेमहरूलाई मात्रै एप्लाई गर्नु सक्छ। त्यसै गरी नै पेज स्टाइलमा पेज डल्लै पेजलाई के गर्नु सक्छ हामीले यहाँनिर फर्मेट गर्नु सक्छौँ। अनि लिस्ट स्टाइलमा हामीले लिस्टहरू जति पनि बुलेट पोइन्ट छ, नम्बर्सहरू छ, त्यसमा हामीले के गर्नु सक्छ, एप्लाई गर्नु सक्छौँ। र अलरेडी हामीले गरेको छौँ स्टाइल भनेको के हो भन्दाखेरि चाहिँ स्टाइल भनेको अलरेडी हामीले प्रिभियस भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। र स्टाइल भनेको के हो, एउटा प्रिडिफाइन्ड के हो स्टाइल हो जुन चाहिँमा चाहिँ अलरेडी हामीले के गरेको हुन्छ, डिफाइन गरेको हुन्छ। त्यसमा हामीले in a short period of time we can set a style. Previously हामीले कुनै पनि डकुमेन्टलाई स्टाइल दिनु पऱ्यो भने के गर्थ्यौँ, हामीले सेपरेटली गर्थ्यौँ, कोहीलाई बोल्ड गर्नु पऱ्यो, इटालिक गर्नु पऱ्यो, त्यसको साइज बढाउनु पऱ्यो होइन, त्यसमा कलर लगाउनु पऱ्यो भने हामीले सेपरेटली एक एकवटा गर्दै गर्थ्यौँ। तर युजिङ स्टाइल्स हामीले इन्टायर के गर्नु सक्छौँ, हामीले इन्टायर पेज होस् अथवा इन्टायर डकुमेन्ट होस् होइन, क्यारेक्टर्स होस्, प्याराग्राफ्स होस्, यसलाई यिनीहरूलाई हामीले प्रिडिफाइन्ड भ्याल्युहरू युज गरेर हामी के गर्नु सक्छौँ, यसमा स्टाइल्सहरू एप्लाई गर्नु सक्छौँ। सो हामी अलिकति प्र्याक्टिकलबाट हेर्छौँ। First will open this open office र ओपन अफिस यहाँबाट ओपन गर्न सक्छौँ। यहाँबाट हाम्रो अपाचेको ओपन अफिस छ, बुझ्दैछ। र यहाँबाट पनि तिमीले ओपन अफिस गर्न सक्छौ। यो र अब लिब्रा र यो ओपन अफिस दुइटा एउटा सिमिलरै हुन्छ। र यहाँनिर हामी टेक्स्ट डकुमेन्ट र यसलाई हामीले राइटर पनि भन्छौँ, बुझ्दैछ। ओपन अफिस राइटर, यहाँ तिमीले टाइटलमा देख्न सक्छौ ओपन अफिस राइटर, बुझ्यो। र तिमीहरूले यहाँबाट गर्न सक्छौ। र म अलिकति यहाँनिर मेरो पुरानो डकुमेन्ट कपी गरिहाल्छु। ओके, now हामी तिनै प्रकारले सिक्छौँ कसरी हामीले स्टाइललाई यहाँनिर स्टाइलको विन्डो यहाँनिर ल्याउनु सक्छौँ भन्दाखेरि यहाँनिर फर्स्ट हाम्रो छ यहाँनिर आइकन्स, यहाँ आइकन छ र यो आइकनमा यो बटनमा हामी क्लिक गऱ्यो भने पनि यहाँनिर तिमीहरूले देख्न सक्छौ सेम अघिको जस्तो, बुझ्दैछ। यहाँनिर यो भयो प्याराग्राफ, यो भयो क्यारेक्टर, यो भयो फ्रेम होइन, पेज, अनि यो भयो लिस्ट, अनि यहाँनिर फिल फर्मेट मोड, अनि यो भयो न्यू स्टाइल, बुझ्दैछ? र यहाँबाट पनि ल्याउन सक्छौँ हामीले र अर्को तरिकाले पनि हामीले ल्याउन सक्छौँ। अर्को छ हाम्रो फर्मेट मेन्युमा गएर पनि ल्याउन सक्छौँ हामीले। फर्मेट मेन्युमा यहाँनिर छ स्टाइल एन्ड फर्मेटिङ, यहाँ क्लिक गरेर पनि तिमीले यो विन्डोलाई ल्याउन सक्छौ। अनि अर्को पनि चाहिँ हाम्रो छ तिमीहरूले F11 के गरेर प्रेस गरेर पनि ल्याउन सक्छौ। मैले यहाँबाट ओके, यहाँबाट मैले यहाँबाट F11 गर्दैछु तर पनि यहाँनिर आएन। F11बाट पनि हामीले सर्टकट की चाहिँ के हो यसको F11, बुझ्दैछ? F11 यहाँबाट यहाँ दिइरहेको छ तिमीको F11 र F11 press गर्दा पनि यो आउँछ, बुझ्दैछ? र यसलाई हामीले अब यो विन्डो आउँछ, यो फ्लोटिङ विन्डो भन्छ यसलाई। यहाँ कुनै पनि जग्गामा तिमीले यसलाई फिट गर्नु सक्छौ, यहाँ पनि तिमीले राख्न सक्छौ, बुझ्दैछ? यसो गरेर पनि राख्न सक्छौ अथवा यहाँबाट निकालेर यहाँ पनि राख्न सक्छौ। कुनै पनि ठाउँ एउटा कहाँनिर तिमीलाई सजिलो हुन्छ त्यहाँनिर राख्न सक्छौ अथवा यहाँ पनि हामीले यसो गरेर राख्नु सक्छौँ, बुझ्दैछ? जहाँ पनि यसलाई प्लेस गर्नु सक्छौँ। र नाउ हामी फर्स्ट वान बाई वान गर्छौँ। फर्स्ट हामी यहाँनिर छ हाम्रो प्याराग्राफ र प्याराग्राफ भनेको तिमीलाई यादै छ, प्याराग्राफ भनेको यहाँ भिडियोदेखि यहाँसम्मलाई चाहिँ हामी के भन्छौँ, प्याराग्राफ भन्छौँ, बुझ्दैछ? र प्याराग्राफलाई हामीले सेलेक्ट गर्नु युजिङ माउस हामीले अलरेडी सिकेको छौँ। 4 क्लिकमा के हुन्छ, प्याराग्राफ सेलेक्ट हुन्छ, 1 2 3 4, बुझ्दैछ? र यसरी पनि हामीले सेलेक्ट गर्न सक्छौँ अथवा तिमीले ड्र्याग गरेर पनि सेलेक्ट गर्न सक्छौ। र प्याराग्राफ पहिला सेलेक्ट गर्नु पर्यो, बुझ्दैछ? सेलेक्ट गरिसकेपछि अब यो प्याराग्राफमा एप्लाई हुन्छ यो। र तिमीले यहाँनिर देख्न सक्छौ, यहाँनिर थुप्रो तिमीले यहाँनिर प्रिडिफाइन्ड लिस्टहरू पाउन सक्छौ। यहाँनिर कुनैमा पनि डबल क्लिक गरेपछि यसमा एप्लाई हुन्छ। जस्तै मैले क्याप्सनमा क्लिक गरेँ भने यहाँनिर एप्लाई भयो, बुझ्दैछ? यहाँनिर चेन्जेस आयो प्याराग्राफमा, बुझ्दैछ? यो भयो प्याराग्राफ। र तिमीले यहाँनिर थुप्रो टाइपको यहाँनिर जुन चाहिँमा डबल क्लिक गर्दैछ यहाँनिर चेन्जेसहरू आउँदैछ, तिमीले देख्न सक्छौ हैन। कन्टेन्ट 1 र थुप्रो यहाँनिर मैले चेन्जेस गर्दैछु यहाँनिर, बुझ्दैछ? यसरी हामी यहाँनिर गर्नु सक्छौँ, चेन्जेस गर्नु सक्छौँ। र डिफल्ट तिमीलाई कुनै पनि चाहिएन भने तिमी यहाँनिर गएर डिफल्टमा क्लिक गर्नु पनि सक्छौ। पहिलाकै पुरानै चाहियो भने हामीलाई डिफल्ट गर्न पनि सक्छ, बुझ्यो? यहाँबाट तिमीले कुनै पनि एउटा प्रिडिफाइन यहाँनिर एकदमै लिस्टहरू पुरा छ र यहाँबाट तिमीले कुनै पनि एउटा जुन तिमीलाई ठिक लाग्छ त्यो गर्नु सक्छौ, बुझ्यो? यहाँबाट चुज गर्नु सक्छौ। यो भयो हाम्रो प्याराग्राफ। र प्याराग्राफमा तिमीले कुनै पनि स्टाइल तिमीले एप्लाई गर्नु पर्यो भने के गर्नु पर्दो रहेछ, यहाँनिर यो आइकन तिम्रो प्याराग्राफ भन्ने स्टाइल छ। First you have to select this paragraph, then you have to click here, then after you can click any of this format, बुझ्दैछ? मैले क्याप्सनमा क्लिक गरेँ नि यो भयो चेन्ज। Now another चाहिँ छ हाम्रो यहाँनिर छ अर्को चाहिँ हाम्रो क्यारेक्टर स्टाइल। र क्यारेक्टर भनेको simply this is a character होइन, यति मात्रै मैले सेलेक्ट गरेँ भने एउटा यो क्यारेक्टर भयो, अथवा इन्टायर यति अब कति कति क्लिक गर्छ तिमीले, जति सेलेक्ट गर्छ त्यसमा हुन्छ। मतलब क्यारेक्टर भनेको चाहिँ यति मात्रै हो, बुझ्दैछ? क्यारेक्टर भनेको यहाँ मात्रै तिमीले गर्न सक्छौ। जस्तै मैले यहाँनिर प्याराग्राफमा तिमीले चेन्जेस गर्नु पऱ्यो भने यहाँनिर मात्रै क्लिक गर्दाखेरि जस्तै प्याराग्राफमा आयो, तिमीले सेलेक्ट गर्नु पनि पर्दैन। जस्तो मैले अघि सेलेक्ट गरेर गरेँ, मैले यहाँनिर एउटा यहाँनिर काहीँ एउटा जग्गामा कर्जर राखेँ, बुझेन? न मैले अब प्याराग्राफमा आएर यहाँनिर मैले डिफल्ट गरिदिएँ भन्यो भने इन्टायर हाम्रो प्याराग्राफ चेन्जेस भयो, बुझ्दैछ? Entire paragraph. Now another thing is हामी अब के गर्दैछौँ, क्यारेक्टर। र क्यारेक्टरमा हामीले के गर्नु पऱ्यो, कुनै पनि एउटा क्यारेक्टर चुज गर्नु पऱ्यो, अथवा तिमीले एउटा लाइन सेलेक्ट गर्छौ, बुझ्दैछ? लाइन सेलेक्ट गर्छौ र जुनै पनि तिमीले के गर्नु सक्छौ, सपोज यहाँदेखि यहाँसम्म तिमीले एप्लाई गर्नु छ भने you can do it. Now अब यहाँनिर तिमीले क्लिक गर्दै कुन चाहिँ तिमीलाई ठिक लाग्छ, इम्फेसिस गर्दै मैले इम्फेसिस गरेपछि यो के भयो, अलिकति यो इटालिक फर्ममा आयो। त्यसरी नै मैले यहाँनिर इन्टरनेट लिङ्क जस्तै मैले यो स्मार्ट आर्टलाई यहाँनिर गरेँ सेलेक्ट, त्यसको बादमा यसको लागि चाहिँ सेलेक्ट गर्नु पर्यो, बुझ्दैछ? किनभने यो क्यारेक्टर हो। र यहाँनिर मैले इन्टरनेट लिङ्क गरेँ भने यहाँनिर के आयो, यो ब्लू कलरको आयो, अनि त्यो यहाँनिर अलिकति जुम गरेर देखेँ ब्लू कलरको आयो, अनि यहाँनिर के भयो, लाइन आयो। र यस्तो प्रकारले तिमीले कुनै पनि जग्गामा यहाँनिर के गर्न सक्छौ, यहाँनिर सपोज सेलेक्ट गर्यो, त्यसको बादमा कुनै पनि ठाउँमा यसरी तिमीले क्लिक गर्दै हेर्न सक्छौ, यहाँनिर चेन्जेस तिमीले देख्न सक्छौ, बुझ्दैछ? यसरी तिमीले यहाँनिर चेन्जेस पाउनु सक्छ। यो भयो क्यारेक्टर। क्यारेक्टर भनेको जुनै पनि यो भित्रको क्यारेक्टर्सहरू, बुझ्यो? त्यहाँनिर तिमीले स्टाइल्स एप्लाई गर्नु पऱ्यो भने you can use this button character. त्यसको बादमा हाम्रोमा अर्को छ फ्रेम। र फ्रेम चाहिँ अब हामीले के गर्न सक्छौँ, फ्रेममा जस्तै हामीले कोही कोही बेला पिक्चर्सहरू हाल्छौँ, बुझ्दैछ? पिक्चरहरू हाल्यौँ अथवा कुनै पनि एउटा फ्रेम हाल्यौँ, त्यसमा चेन्जेस गर्नुको लागि हामी यहाँनिर गर्न सक्छौँ, यो फ्रेमहरू एप्लाई गर्नु सक्छौँ। जस्तै हामीले के गरेर अरे एउटा फ्रेमै हाल्यौँ अरे, सपोज बोर्डर हाल्यौँ अरे यहाँबाट। ओके, now यो बोर्डरमा के गर्न सक्छ हामी यहाँबाट अब ओके, म एउटा तिमीहरूलाई पिक्चर हालेर देखाउँछु, बुझ्यो होइन? सरी, फर्मेट इन्सर्टमा गएर तिमी के गर्न सक्छौ, पिक्चरलाई इन्सर्ट गर्न सक्छौ यहाँनिर। र यहाँनिर एउटा पिक्चर छ, यसलाई इन्सर्ट गर्छु। नाउ अब यो पिक्चरलाई मैले मुभ गर्दैछु यहाँनिर। अब तिमीले यहाँबाट डिफरेन्ट गर्न सक्छौ, त जस्तै मार्जिनलाइज गऱ्यो भने यो के हुन्छ, यस्तो हुन्छ। र यहाँबाट हामीले यहाँनिर यसरी यसलाई फिट गर्नु सक्छौँ मार्जिनलाइज गरेपछि, बुझ्यो होइन? र यो भयो हामीले जुनै पनि ग्राफिकमा हामीले युज गर्न सक्छौँ यसरी। अब हामीले वाटरमार्क गऱ्यो भने अर्कै हुन्छ, यहाँनिर वाटरमार्क, यहाँनिर के हुँदैछ, फ्लोट हुँदैछ यो, बुझ्दैछ? टेक्स्टमाथि के हुँदैछ, फ्लोट हुँदैछ। त्यसरी नै अर्को गऱ्यो भने हामी यहाँनिर यसरी हुँदैछ, यसमा के हुँदैछ, यो मुनि जाँदैछ टेक्स्टहरू, यो माथि आउँदैछ। मतलब अब मैले यहाँनिर ग्राफिक गरेँ भने अर्कै हुन्छ यहाँनिर। जस्तै अब मार्जिनलाइज गरेँ भने फेरि यस्तो खालके हामीले यहाँनिर फिट गर्नु सक्छौँ। यो भयो फ्रेम, हामीले फ्रेम यसको चेन्जेस गर्नु सक्छौँ, बुझ्दैछ? र अर्को छ हाम्रोमा पेज सेटिङ। म यसलाई डिलिट गरिदिन्छु। र पेज भनेको चाहिँ इन्टायर यो पेज भयो, इन्टायर पेज, बुझ्दैछ? र यो इन्टायर पेजलाई चाहिँ हामी के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। जस्तै हाम्रो अहिले पोर्ट्रेट छ, पोर्ट्रेट भनेको ठाडो, बुझ्दैछ? हाम्रो पेजको कस्तो छ अहिले, भर्टिकल। र अब यहाँबाट ल्यान्डस्केप गऱ्यो भने के हुन्छ, यी हाम्रो हरिजेन्टल भयो, बुझ्दैछ? र यसरी हामी यहाँबाट यो चाहिँ इन्टायर पेजलाई के हुन्छ, यो जस्तै इन्भलप भन्यो भने इन्भलप साइजमा आउँछ, बुझ्यो भने? यो भयो एउटा, योबाट चाहिँ हामीले के गर्नु सक्दो रहेछौँ, पेज। जस्तै डिफल्ट गऱ्यो भने पहिलाको जस्तो हुन्छ पेज। र यो भयो पेज, बुझ्यो? अब लिस्ट, जस्तै मैले लिस्ट बनाउनु पऱ्यो, लिस्ट भनेको जस्तै मैले बुलेट पोइन्ट नम्बर दिनु पऱ्यो, जस्तै यहाँनिर सेलेक्ट गरेँ मैले, यहाँ गएर अब लिस्ट वान गरेँ, यहाँनिर बुलेट पोइन्ट आयो होइन, यो खालके आयो, यो खालके आयो। तिमीले डिफ्रेन्ट यहाँनिर देख्नु सक्छौ चेन्जेसहरू। जस्तै नम्बर लाउनु पऱ्यो भने यहाँनिर नम्बर आयो, बुझेछ? इन्टायर हाम्रो यो उयसमा भयो। यसरी हामी के गर्न सक्छौँ, यहाँनिर लाउन सक्छौँ। र यो लिस्ट आउने बित्तिकै यो आइहाल्छ तिमीहरूको लिस्टको। र यहाँबाट पनि तिमीले यसलाई के गर्न सक्छौ, मोडिफाई, मतलब यहाँबाट पनि फर्मेट गर्नु सक्छौ, बुझ्यो? यसरी तिमीले फर्मेट गर्नु सक्छौ। र यो भयो हाम्रो लिस्ट, बुझ्यो? र यो जुन हाम्रो यो फिल छ अनि यो छ हाम्रो न्यू स्टाइल। यहाँबाट न्यू स्टाइलबाट चाहिँ हामीले नयाँ स्टाइल, आफ्नो हाम्रो कस्टम स्टाइल भन्छ यसलाई। कस्टम स्टाइल भन्नुको मतलब हामीले जुन यहाँबाट स्टाइल गरेको छ त्यो स्टाइललाई हामी यहाँनिर राख्नु सक्छौँ। र कस्टम स्टाइल र फिल फर्मेट मोड हामी बादमा गर्नेछौँ। र आज हामीले गऱ्यौँ paragraph style, character style, frame style अनि पेज स्टाइल अनि लिस्ट स्टाइल गऱ्यौँ। र कसरी कस्तो प्रकारले हामीले स्टाइल्सहरू यहाँनिर एप्लाई गर्न सक्दो रहेछौँ हाम्रो डकुमेन्टमा, त्यो विषयमा आज हामीले गऱ्यौँ in Open Office Writer. So this much for today. Thank you everyone.